I love to travel not as a tourist, but as a traveler. A traveler who finds joy in every path, no matter the destination. I had set out for Thorong La Pass, but the weather forced us to return halfway. There is a saying, enjoy the journey more than the destination. And truly, this journey taught me a lot. In our journey, we witnessed snow peaks, blue lake, green lake, apple farms, and magical snowfall. Now let's begin the journey.
यत्तिको भद्रगोल देखेपछि त तपाईँहरूले गेस गरिसक्नुभयो होला, अनि यो ब्याग देखिसकेपछि त गेस गरिसक्नुभयो होला आयुष फेरि पनि काहीँ नयाँ ठाउँ जाँदैछ। अनि त्यही हो, हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी थोरङला पास हान्न जान लागिरहेको छौँ। हामी 6 जनाको टिममा, अनि बाटोमा अरू पनि थपिन सक्छ, चान्सेस छ, तर थाहा छैन के हुन्छ। सो let's see. अहिले चाहिँ लगभग 4 बजे म घरबाट निक्लिने बेला, अनि बाटोमा साथीलाई पिक गर्दै म जाँदैछु। अनि त्यही हो, let's see on the way.
We gathered friends from different places and our journey began from Kathmandu. Leaving behind the golden morning sun, we drive towards Besi Sahar. There were 7 of us, most meeting for the first time. After 8 hours of driving, we reached Besi Sahar.
अहिले चाहिँ घडीले लगभग 4 बजायो, अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्दा बेसी सहर आइपुग्यौँ। अनि अब हामी यहाँबाट चाहिँ हामी पिसाङ जाने विचार छ। पिसाङको हाइट चाहिँ 3200को एल्टिट्युड दिँदैछ। हामी चाहिँ आज त्यहीँ गएर बस्ने विचार गर्दैछौँ। अब हामी चाहिँ के गर्छौँ भने यहाँबाट यसो गएर जिप सिप बुझ्छौँ। हाम्रो यहाँबाट चाहिँ हाम्रो जिपको यात्रा हुन्छ। अनि let's go, अब केही खाएर जान्छौँ होला।
ल ड्राइभर सिटमा 4 जना,
प्लस अगाडि छ तर खुट्टा राखेको छैन भनेर गुडिरहेको छैन।
After a long first day, we headed towards the Pisang without delay. Local buses go up to Chame, but beyond that you need a jeep. We watched the smooth roads, rough track, bridge, forest, snow peak from below. And after 7 hours, we reached Pisang.
घडीमा चाहिँ 10 बज्यो, अनि हामी फाइनल्ली पिसाङ आइपुग्यौँ। पिसाङको बास हुन्छ आज चाहिँ हाम्रो। अनि फेरि भोलि बिहान यहाँबाट चाहिँ हामी जिपमै ट्राभल गर्छौँ हामी मनाङसम्म। अनि त्यसपछि हाम्रो ट्रेक सुरु हुने चान्स धेरै हाई छ। यहाँ चाहिँ यहाँ बस्छौँ होला, यहाँ छन् सबैजना। आज कोहीसँग राम्रोसित कुरा गरेको छैन, अनि भोलि आउँछ सबैजनासँग कुरा गरेर। त्यही हो, आज चाहिँ अरू केही पनि होइन, भात खाने मस्त सुत्ने। त्यही हो, 2-3 दिन भइसक्यो राम्रोसित नसुतेको। त्यही हो, पहिला ब्याग ल्याउँ ल।
Good morning from Pisang. अहिले चाहिँ हामी पिसाङमा हिजो राति हामी 9 बजीतिर आइपुगेका थियौँ। अनि we have stayed in यो खाले होटेल, हाम्रो पछाडिमा भएको होटेल कमला। अनि अहिलेको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भन्दाखेरि अघिसम्म चाहिँ -5 डिग्री पुगेको थियो भनेर एउटा कुरा सुन्यो। अनि अहिलेको यस्तो छ इन्भाइरोमेन्ट पुरै। सुरज हेर्दै नै पर्ने हुन्छ है फेरि। हिमाली एरियामा आएर हिमाल नहेर्ने भन्ने त कुरै हुँदैन है फेरि। ल त्यहाँ हेर त्यो टपमा जस यहीँबाट हिमाल टल्किन देख्यो। Thank you for welcoming us दिउँ न यसो भने होइन। अनि हामी चाहिँ त्यो जिपमा आएको क्या। अब हामी अहिले पछि फेरि त्यही जिपमा जान्छौँ। Let's go up, माथि जानुपर्ने हुन्छ एकचोटि। सुरज के खिच्दै हो बवाले। गुड मर्निङ दाई। फोटोग्राफरसँग आएपछि अलिकति गाह्रो छ है। ल तानेर हिमालय नजिक ल्याएको छ।
फोनबाट खिचौँ है, स्टोरी हाल्नु पर्यो।
सबसे ठुलो पीडा यही हो क्या, स्टोरी नै हाल्नु पर्यो, फ्युचरलाई राख्नु नि पर्यो। अनि हामी नखिच्नेलाई चाहिँ एउटा सजिलो छ क्या, ट्याग हान ल माथि पुग्यो।
अब चाहिँ हामी निक्लिँदैछौँ पिसाङ भन्ने ठाउँबाट। अनि हामी कहाँ पुग्छौँ त आज?
हजुर मनाङ।
हामी चाहिँ आज मनाङ पुग्छौँ। कस्तो लाग्दैछ?
बवाल छ बवाल। ऊ त्यताको भ्यू देखाउँदै एक।
यसबाट अलिक मजा आउँदैन क्या त्यो भ्यू देख्न, हेर न
राम्रै छ नि।
अलि मजा आउँदैन, अलि मजा आउँदैन होइन हेर्नलाई। हेर न ल, त्यस्तो यस्तो नि हेर्छु नि त ल, अलि मजा आउँदैन, त्यही हो। ल अब चाहिँ हामी यो भ्यूलाई चाहिँ बाई बाई भन्नुपर्छ। अनि हाम्रो चाहिँ अब यहाँबाट यस्तो हिँड्ने बेला भयो, सबै हाम्रो ब्याग जति सबै गाडीमा हालिसक्यौँ। अनि अब आरके दाई हुनुहुन्छ यहाँ,
ब्यागभित्रै लाने हो तपाईँको?
दाईको स्पेसल ब्याग छ नि त होइन आरके दाई? के हो
मेरो पनि छ दाइ।
सही हो सही हो।
हाम्रो आरके दाई?
सही हो दाजु, सही हो।
तपाईँको नाम भन्नु त।
मेरो मैनाली भाइ। मैनाली भाइ।
सबैजनालाई म इन्ट्रोड्युस गर्छु, पहिले सुरुमा हाम्रो परिचय भन्नु पर्यो।
हजुर।
यो त नाम के हो भन्दा पिसाङ भन्दा हाम्रो चाहिँ कृत।
हेलो। यहाँको नाम के होला?
अनि त्यसपछि प्रवीण दाई भयो, हाम्रो महेश दाई,
यहाँको लगन
म हेलो सबैजनालाई।
अनि हाम्रो ड्राइभर दाई पछाडि हुनुहुन्छ यहाँ। हाम्रो ठुलो यो यहाँसम्म आउनुको ठुलो मेन रोल खेल्ने मान्छे हो उहाँ होइन। त्यही अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामीसँग को छुट्यो? 2 4 6 निङमा दाई च्याङ।
त्यहाँभित्र
हाम्रो दाई चाहिँ फेरि सुरुमै आफ्नो ठाउँ तत्ताइहाल्ने, आफ्नो ठाउँ चाहिँ तत्ताइहाल्ने।
यहाँ त अनि नत्र कम चिसो छ यो, छुएर पनि करेन्ट लागेको जस्तो छ।
ल त्यही हो कुरा हुँदै गर्छ। अब हामी चाहिँ मुभ अन हुनुपर्छ यहाँबाट नेक्स्ट पार्टमा। अनि हाम्रो चाहिँ अब चाहिँ ग्रिन लेक कि ब्लू लेक भन्ने ठाउँमा जाँदैछौँ। So let's go on the trip. Bye bye Pisang, see you next time. On the second day, most trekkers prefer to walk from Besisahar or Chami. But we thought where there's comfort, there's joy too. So we decided to visit Green Lake and Blue Lake on the way to Khangsar. After a 30-minute jeep ride, we reached to Green Lake. The reflection of white peaks on the Green Lake was mesmerizing. हामी चाहिँ ग्रिन लेक जाने बाटोमा आइपुग्यौँ, तर लेक चाहिँ देखाएको छैन हामीले। वे टु ग्रिन लेक मात्र देख्यौँ हामी, अर्को नलाने भयो। ल ठिकै हो, ल let's go दाइ, ल let's go. त्यो ग्रिन लेक हेर्दा उयो यही झुलुङ्गे पुल मुनि होला क्या, तर 10 मिनट जति हिँड्नुपर्छ भने जस्तो सुनेको थिएँ मैले ग्रिन लेकलाई चाहिँ। तर don't know के हो कुरो, के हो केस भन्ने कुरा चाहिँ अलिक बुझ्नुपर्छ। अनि यो ठाउँको चाहिँ सबसे राम्रो भनेर चाहिँ यही हो क्या, ल्यान्डस्केप। ओए हिमाल उहीँ माथि डेन्जर होइन त, अचम्म लाग्छ होला है हिमालको छेउमा आएर हिमाल देखेर वाउ भनेर बस्नलाई। त्यही हो, let's go. तलै होला त, तलै लिएर गयो हुन्छ होला। अँ तलै जस्तो लाग्छ, 10 मिनट जति लाग्छ भने जस्तो लाग्यो। हामी चाहिँ बोक्ने कि नबोक्ने?
ब्यागै बोक्यो?
क्यामेरा दाइकोमा क्यामेरा
नबोकौँ होला त। अँ हुन्छ, तर क्यामेरा मात्र बोक्दा नि हुन्थ्यो होला नि दाजु।
अँ ठिकै छ ल, जाउँ ल, हामी जाँदै गरौँ, हेर्दै गरौँ, हेर्दै गरौँ ग्रिन लेक। अलिकति यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है, फेरि यत्तिको चाहिँ चाहिन्छ मार्केटमा। यो चाहिँ ग्रिन लेक जाने बाटो हो। अनि एउटा कुरा चाहिँ के रहेछ भन्दा पुरै शान्त रहेछ क्या, आनन्दको पुरै छैन। म एक्लै हिँडिरहेछु, पछाडि छन् अरू साथीहरू, म चाहिँ बिस्तारै अगाडि जाँदै गर्छु, यसो जाउँ न भनेर अगाडि बढ्दैछु। पुरै शान्त क्या, पुरै पिसफुल, खोलाको आवाज पनि छैन, केहीको आवाज पनि छैन। यहाँ जस्ट मेरो पाइलाको आवाज सुनिरहेछु मैले, त्यति मात्र हो, अरू केही आवाज छैन। तर यतिको पिसमा चाहिँ कहिलेकाहीँ चाहिँ रमाउन सिक्नुपर्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हामीले देख्न सक्छौँ मजाको पहाडहरू यहाँ, किनकि पहाडहरू भने नि भगवानै हो। अनि अब यतापट्टि देखिन्छ हिमालय, पुरै मजाको, सायद यो अन्नपूर्ण हिमाल हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, नहुन पनि सक्छ, I don't know. हिजो के हो भन्नु, गङ्गापूर्ण हो त? होइन होइन, त्यो त होइन, त्यो त माथि नै होला, अन्नपूर्णै हो जस्तो लाग्छ। तर खोइ
एकदम मजाको भ्यू यार, कस्तो मजाको। This is why Manang is different from Mustang. मुस्ताङमा चाहिँ यस्तो छैन।
We wanted to stay, but the journey ahead was long.
अब फेरि let's go to jeep. अब फेरि जिप राइड सुरु हुन्छ हाम्रो। ग्रिन लेक हेऱ्यो, ग्रिन लेकको भ्यू बवाल देखियो, राम्रो रहेछ, आउनै पर्ने ठाउँ रहेछ भन्ने लागिरह। It's time to jeep ride अब। तर कस्तो मजाको हिमाल सिमाल टल्किएर नि कस्तो राम्रो देख्ने क्या है। मुस्ताङको दुम्बामा यस्तो देख्दैन नि। बनाङ र मुस्ताङ उस्ता उस्तै हो भन्छ नि, तर होइन, it's totally different. Bye bye Green Lake, let's go to jeep ride now.
Then we headed towards the Blue Lake.
ल welcome to the Blue Lake. ल ब्लू लेक आइपुग्यो हामी। नाम मात्र ब्लू लेक रहेछ, तर खासमा त्यसको सिन्जे लेक कि के भन्ने रहेछ। सिन्जे लेक कि के रहेछ यो? ब्लू लेकै भन्छ। त्यहाँ अगाडि त के हो, अर्कै नाम थियो त, ब्लू लेकै हो। ल है ल, यस्तो हो नि त नि, सक्छ त। कस्तो मजाले हिमाल देखिने क्या है। आहा, कस्तो यहाँ छेउमा एउटा घर बनाउनु पाए नि हुन्थ्यो नि भने जस्तो हुन्थ्यो। आम्मामामा नसक्नु यार। ओहो, नेपाल भने नेपालै हो, तिमीहरू गइहाल्यौ विदेश। ल ओहो, ल डेन्जर होइन त। ल आम्मामामामा, ल है दाइको सुरु भइसक्यो यहाँ फेरि। ल।
A lake built by the local villagers, calm and truly beautiful. After spending a short time there, we reached Khangsar.
अब चाहिँ हामी जान्छौँ, हामी के भन्छ,
हामी खाना बस्ने होइन त।
अब हामी Manang, let's go for Manang. बसौँ बसौँ दाइ, किन ओर्लिनु भा
ए यहाँ त निकाल्नु मिल्दैन। बेस क्याम्पतिर खानेकुरा छैन है।
अहिले? ए के आयो, कुकुरलाई पनि घन्टी बाँधिदेखा त।
पुगिसक्यो। अलिकति पर अलिकति पर
अब अलिकति पर है, खादिउँ
खानेकुरा छैन, खानेकुरा लिएर जाने है भन्नु
खादिउँ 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 खादिउँ।
कहाँबाट त्यो दाइ पनि आइपुगेको रहेछ क्या फेरि।
त्यस चिनिया मान्छे भेट भइरहन्छ होइन दाइ?
खिचिरहेछ चाहिँ खिचिरहेछ।
चित्त बुझ्ने गरी खिच्नुभयो दाइ, पाइएन।
भिडियो खिच्न पाएन दाइको।
सेट
भिडियो खिच्नु पाएन। अँ अहिले भिडियो खिच्नु अघि जस्तो पाएन।
सेट। अब फेरि हामी अर्कोचोटि आउनुपर्छ।
यस आउने हो।
फेरि आउने
यस, फेरि आउनुपर्छ। यसपालि खिच्न पाएन, अर्को पालि आउनै पर्छ।
म बाइक लिएर आउँछु त्यसो भए।
अँ मलाई पनि भन्नु ल, मलाई पनि भन्नु ल।
ल हाल्नु।
होइन, अब हामी चाहिँ अर्को पालि चाहिँ टट्ट ब्लू लेक, ग्रिन लेक अनि मनाङ मात्र घुम्ने गरी आउने।
अँ
अनि त्यो गर्दा चाहिँ ठिक हुँदो रहेछ, सबलाई सबलाई सजिलो हुँदो रहेछ। अक्टोपस झर्ना हामीले हेरेकै छैनौँ, आइस लेक अँ
आइसकेको चाहिँ कहाँ हो?
हेर्नुपर्छ अरे। अँ आइस लेक पनि छ, तर आइस लेक हामी जाँदैनौँ, कति हिँड्नुपर्छ अरे दाइ, 2 घन्टा उता गयो, बाइकमै 2 घन्टा गएर कति भन्दै थियो। त्यही भएर ठिकै छ, केही कुराहरू छुट्नु पनि पर्छ अर्को पालिलाई राख्नलाई।
अर्कोचोटि आउन हेर्नु पऱ्यो होइन।
सबै एक कुरा एकैचोटि सबै कुरा सक्यो भने गाह्रो।
दुखी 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 मन हुनु हुँदैन, घरमा बसेर यति नै हेर्नु पाएको छैन नि हेर अब त। ल है ल, चल्दिएको, bye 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 Blue Lake.
Bye bye
Blue लेकबाट हामी अब जाँदैछौँ मनाङतिर। Bye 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 bye.
मान्छे
ल है, अर्को लेक पनि रहेछ है यहाँ। ऊ ल ग्रिन लेक मान्छे प्याक भयो यहाँ हेर्नु।
भैँसी नुहाउने लेक होला यो।
ए अर्को पनि रहेछ त लेक यहाँ नि।
ल यो चाहिँ स्याउ फार्म, भोलि पर्सि स्याउ फल्छ अरे यता।
पहेँलो पहेँलो भएको रहेछ पानी।
यसरी आउनुपर्छ केटाहरू, यसरी
यसरी आउनुपर्छ हेर, तर यसरी नै आउनुपर्छ, यसरी नआए त हेरेर घाटा लाग्छ। सबैजना बाइक आएर कहाँ हुन्छ,
भिडियो धेरै खिचेको
यस्तो त भेट्छ नि त फेरि भने होइन।
यहाँको त पानी नै निलो रहेछ नि त।
Rough roads, dusty terrain, and rock path.
After 3 hours, we reached the Khangsar and decided to stay overnight there.
जहाँ हेऱ्यो त्यहीँ पार्किङ फुल यार।
त्यो मुलाहरू छोड्नु छोड्नु।
ढाड खुसिन्छ अनि।
यहीँ हो दाइ। ल है ल, अब हाम्रो खाङसार भन्ने ठाउँ चाहिँ आइपुग्यो। अब हामी झर्नुपर्ने हुन्छ। केही त छुट्या छैन नि। ए मेन चिजै छुटेछ नि, झन्डै छुट्या दाइ। ल आपत पर्ने रे त, आपत।
मेरो स्टिक छ त्यहाँ। ए दाइ अड्किन्छ है तपाईँको।
ल जहाँ हेऱ्यो त्यहीँ पार्किङ फुल हेर्नु। ल जहाँ हेऱ्यो नेपालको जनता कति चाहिँ बेरोजगार रहेछ नि त।
कति छ होला मान्छे
ल दसैँ तिहार बिदा दिनु कम गर्नु पऱ्यो अब। ल this is the यो एउटा चाहिँ पोइन्ट हो, डेन्जर रहेछ यहाँको सिधाको उकालो। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। यो चाहिँ 3700 मिटरको हाइटमा छौँ। अनि बेस क्याम्प चाहिँ 4000, थोरुङला चाहिँ 5400, त्यति हो। यसरी जाँदैछौँ हामी चोइस पारामा।
भोलि माथि जाँदा त ज्याकेट लाउने
ज्याकेट होइन, विन्ड सिटर लाउने हो क्या दाइ? विन्ड सिटर लाउने हो क्या?
माथि भोलि।
औ
हेलो पास पास कति दिन
के छ दाइ? खै कति दिन हुन्छ?
माथि गएर आइसक्यो कि जाने?
होइन अब हामी आज यहाँ, भोलि बेस क्याम्प, अनि पर्सि उता याक खर्क, हामी त उता निक्लिँला।
ए आज चाहिँ यहाँ घुम्ने, यहाँ घुम्ने।
हजुर माथि ठाउँ नै छैन अरे।
निस्किने हो।
हजुर अँ ठाउँ नै छैन अरे, हामीले सोधे, नत्र त हामी पनि माथि गएर बस्ने कि भन्ने कुरा गरेँ।
आजलाई नै ठाउँ छैन रे। ल जाउँ, ए जहाँ पनि बस्नु जाउँ,
होइन
डाइनिङमा बस्ने रुम
डाइनिङमा बस्नु।
होइन हामी त यहाँ उ गरिसक्यो दाइ।
बुक गरेँ,
अँ आज यहाँ बस्ने अनि भोलि उता।
यिनीहरूलाई फाइदा हुने भएपछि बसौँ भन्दा
अँ खास चाहिँ त्यस्तै त्यस्तै नै हो। तर तपाईँहरू कता तिलिचो मात्रै थोरङला हान्ने? थोरङला हान्ने हो? ए ल त्यसो भए हाम्रो भेट हुन्छ ल बाटोमा त्यसो भए। ल है त ल यसरी भेट हुन्छ। खोइ कहाँ गयो यार? ए ल ल ल ल ल ल ल ल ल हाम्रो केही भने होइन। ऐ के छ सुरज?
एकदम ठिक छ, बल्ल बल्ल रुम पाइयो यार।
माथि पनि थियो होला क्या होइन? यहाँ बसेपछि त भोलि त्यहाँ बस्यो नि त डबल फाइदा भयो नि त, म्यानिपुलेट होइन त?
त्यो पनि त्यही भएर अर्को दाइ बोलेको थिएन एकछिन।
अँ त्यस्तै जस्तो हो। ठिकै हो अब केही होइन, तर यहीँ बस्यो नि होइन?
माथिबाट झर्नेलाई सोधे भाइ भने माथिबाट झरेपछि त अफकोर्स खाली हुन्छ नि यार।
अँ
हामी पनि कस्तो
अँ त्यो दाइहरू त डाइनिङमा बस्ने भनेर गए, त्यो अहिले तिनजना भेटेको थिएँ नि। ल अब एकछिन यहाँ कुरा गर्नु भन्ने कुरा हुन्छ। हामी चाहिँ यहीँ होटेलमा खानासाना खाएर पुरै अब आज हाम्रो दिउँसभरि यहीँ खाङसारै हो। अनि खाङसारमा के गरेर बस्ने भन्दाखेरि चाहिँ हामी अलिक कताबाट गयो अनि यस्तो राउन्ड हान्न जाने भन्ने जस्तो कुरा भयो खाङसार बजार। अनि ऊ त्यो माथि पुग्ने जस्तो कुरा हो। यहाँनिर एउटा शीतल स्टुपा त्यहाँ जाने कुरा भएको के। अनि त्यही हो, let's go. अनि यदि तपाईँ यता आउँदै हुनुहुन्छ भने चाहिँ पहिला प्रि बुकिङ अथवा बुझेर मात्र, किनकि यहाँ मान्छेभन्दा बढी बाइक देखिरहेको छु पुरै यहाँ पुरै। ल यहाँ पनि त्यहाँ अगाडि सबैतिर सबै सामान यदि घरबाट छुट्यायो केही ल्याउनु बिर्स्यो भने चाहिँ यहीँ पनि पाइन्छ पुरै। तर पार्किङ चाहिँ फुल प्याक छ है। अब कति मान्छे आएको होला त अब त्यो चाहिँ अब आफै चट्ट विचार गरेर आउनुपर्ने हुन्छ। त्यही अब let's go. त्यो माथिको डाँडामा है त, यहाँ पुग्नुपर्छ हामी, धेरै पर होइन। यहाँबाट स्याउ ब्रेक भने होइन, कहाँको स्याउ रे? मनाङको स्याउ।
त्यही बाटो हो त गुम्बा जाने।
झन् त त्यहीँ रहेछ।
ल मनाङको स्याउ।
गुम्बा जाने हो र?
माथि गुम्बा त जाउँ न।
त्यो बाटो क्या
यो स्याउ त पुरै खतरा छ त।
अमिलो अमिलो छ त, के के हो है?
अमिलो छ।
अँ
तर रस चाहिँ हुँदो रहेछ है उता हेरिकन। कहाँ जानु ल तपाईँ?
यो चाहिँ हामीले पानी नबोक्या भएर स्याउ किने क्या तल। त्यही अब हामी जान्छौँ उता माथि, पुरै मस्त चपाएर बस्या कोही यहाँ। ए एनटिसीको टावर त उतै रहेछ नि त ऊ।
त्यो अस्ति भर्खर हाल्यो नि त यहाँ खोजी।
ए हो, अनि त्यही त उतै रहेछ क्या टावर भर्खर त्यहाँ। म अहिले अघि देखाएको पोइन्टमा चाहिँ छु, म यहाँ पुग्छु भनेर वालामा। अनि त्यसपछि म एउटा के तारिफ गर्न लाग्यो भने यति मात्र छुट्टै बस्ती हो, त्यो छेउमा खोला छ आनन्दले बगिरह, माथि हिमाल छ आफ्नै उमा, त्यो के भन्छ हिउँको त्यो पानीहरू झर्नलाई आफ्नै बाटोहरू छ। ऊ त्यहाँ छुट्टै एउटा हिमाल छुट्टै छ, यता दुई तिनवटा यता छुट्टै छ, यता हाम्रो दाइ छुट्टै छन्, अनि म यहाँ छुट्टै छु आफ्नै संसारमा क्या, मतलबै छैन। यो हावा हावाकै तालमा है, कस्तो चल्या यो हावा, जोमसोमको हावा चल्या चल्या त पुरै मजाले आनन्दले त ठिक छ, रमाइलो छ। आहा
कति मिठो हावाको
कति मिठो यो हावालाई सोध, कसको कसलाई कसको खिचिदिनु लाग्यो यो हावाको कसम कसम भोलि सजिलो हुन्छ। अँ त्यही हो। अनि भोलि चाहिँ हाम्रो बेस क्याम्प पुग्ने कुरा हो।
यतिको भयो भने चाहिँ सकिन्छ।
अँ सक्छ क्या दाइ, तपाईँहरू हिँड्न सक्नुहुन्छ क्या, मजाले सक्छ, मैले थाहा पाइसकेँ, बरु म हिँड्न सक्दिनँ। के भयो दुई हो?
ल
ए मसल चल्यो होला क्या। जिन्दगीभरिको लागि रेकर्डै छ।
हेलो, सब्सक्राइब गर केटाकेटी हो सबैजना, होइन?
अँ यति यति त चाहिन्छ है, पहिला आफैले गर्नुपर्छ नि फेरि। ल त्यही हो। अब हामी एकछिन यहाँ चट्ट यो वेदरमा रमाउँछौँ, किनभनेदेखि हामी चाहिँ जहिले पनि ट्रेक आउँदा चाहिँ हामी एउटा एल्टिट्युड बस्ने भएपछि त्योभन्दा अलिकति माथि गएर हामीले अलिकति आधी घन्टा एक घन्टा टाइम पास गऱ्यौँ भने चाहिँ हामीलाई बेलुका सुत्नलाई अथवा यहाँको के अरे यहाँको एल्टिट्युडसँग मिल्नको लागि चाहिँ एकदम लास्टै सजिलो हुन्छ। अनि भोलिको लागि पनि अलिक सजिलो हुन्छ। That's why अलिकति तपाईँहरू पनि ट्रेक जाँदै हुनुहुन्छ भने चाहिँ हल्का माथि गएर हल्का टाइम स्पेन्ड गर्न म सजेस्ट गर्छु। अनि त्यसपछि वात्तै एल्टिट्युड पनि गेन नगर्नु होला, किनकि त्यो एकदम रिस्की कुरा हो। रिसेन्टली पनि लास्ट 2-3 डेजमा पनि मनाङमा 2-3 जना बित्नु भयो अरे भन्ने खबर चाहिँ सुनेँ, तर यो साइड तिलिचो साइड चाहिँ होइन, उता लार्केला पासपट्टि चाहिँ हो। सो that's why अलिकति ठुलो ट्रेल हान्ने भने आफूले चट्ट बिस्तारै आरामले फुर्सदले 5 दिन बढी गएर केही हुँदैन, 5 दिन ढिला जाँदैमा त्यो ट्रेक सकिने होइन, त्यो हराउने होइन, त्यही भएर that's why. ल
मेरो ल, this is the end of the day 2। अनि हामी चाहिँ अब डे 2मा यसरी सुत्दैछौँ, 3जना कोठामा 7जना, सबैजना पुरै यस्तो एक राउन्ड सरलो देखाइदिउँ। त्यही हो, गुड नाइट, अब भोलि बिहान भेटौँला।
यहाँको त।
While we were sleeping, snow began to fall outside. We rushed out to enjoy the snowfall, but deep inside we wondered, what about tomorrow? घडीमा लगभग 10:30 जति भयो। अनि यहाँ पुरै यस्तो है मनाङ खाङसरको अवस्था, पुरै एक राउन्ड कसको बाइक हो, मजा आउने रहेछ यार यसरी हिँड्नलाई त। के हो, कुकुर सुकुर होला नि फेरि।
ओ हो, यो हो नि त। म
यहाँ चाहिँ पाले पिले, भिडियो खिच्ने कुरा भइरहेको है।
ऊ परसम्म चाहिँ ल ल हिँड्नु हिँड्नु। म जान्छु नि।
तर दामी यार सुरज हो क्या है। ल बब्बाल छ यार, हामी सुत्ने भने सुत्नु सकेन है, अनि त्यही भएर ट्याक्क लाएर हामी चाहिँ यसो निक्लिँदैछौँ। यता यता के के हो
मोबाइल भिजेर खतम भइसक्यो।
ल यहाँनिर चाहिँ पुरै वाङजिङ पङछ्याङ चौङ जाड भएको नि तिमीहरूलाई, घर जाऊ ल। यति हो अब यसपछि हामी ल एकैछिन यत्रो भइसक्यो कि।
The next morning, everything was covered in snow. The trail were no longer visible.
ल गुड मर्निङ फ्रम खाङसार। खाङसारमा चाहिँ हिजो रातदेखि डेन्जर हिउँ परिरहेको थियो। अनि अब खोइ हाम्रो कतातिर घुम्छ टुर, कता गए केटाहरू, केटाहरू कता गए?
हिउँ परेछ, हामी अब माथि जान नसक्ने भएछ। आज हामी यहीँ खाङसारमा बस्नु भएको छ है।
लेटेस्ट अपडेट, मनाङको खाङसारमा हिउँ परेर चाहिँ होइन पुरै ध्वस्तै सेतो भयो, आँखै सेतो हुन्छ भनेर चस्मा लाग्यो ल।
के भन्नु हो, पहिलोचोटि होइन क्या साथी त।
के भन्नु छ? म त केही भन्दिनँ अहिलेसम्म, चिप्लेर नडराइदियो।
अर्को दाइ ननिक्लिने रे
आज दाइ निक्लिन्छु त भन्दैन नि त, चाबी भेटेँ।
खोइ त, यो चाबी पहिला खोजौँ न।
दाइ चाबीहरू कहाँ खाके?
आर्के दाइ पनि आउँछ क्या, अनि आर्के दाइलाई छोड्नु भएन नि त फेरि। सबै न सबै उरीले यही हो तिलिचो भन्ने हिँड्ने होइन दाइ, के गर्नु।
त्यही नै हो के। म त यसरी गानालाई त्यस्तो मनमा सन्तोष छैन।
ए तपाईँ पहिला पुग्नु भयो? ए 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। नभिजुन्जेलसम्म हो यो पन्जाले नि तातो तातो दिने, अनि भिजिसक्यो।
प्रुफ रहेछ यार।
चस्मा त लाउनै पर्ने हुन्छ, चस्मा लाएन भने त फेरि
हिउँमा आएको भनेर थाहा हुँदैन होइन।
हिउँमा भन्दा नि अहिले एक्कासी घाम लाग्यो भने झ्याटझुट निकालेर लाउनु भन्दा बरु पहिल्यै लाएर बस्ने नि।
घाम त अब यो खोइ माथि हेर्दाखेरि लाग्ला जस्तो छ।
यहाँ अलिकति घाम लाग्यो भने कस्तो चर्किन्छ यहाँ, त्यो हो नि त।
खै त हाम्रो केटाहरू यार
आर्के दाइ नै छैन अरे। ल
यिनीहरूलाई जाडो भयो।
हिउँ परेर यिनीहरूको गोठै हुँदैन क्या फेरि, यिनीहरूको गोठै पर्दैन।
के टिकटक बनाउला?
के गर्ने
के को टिकटक? गीत कुन?
हामी चाहिँ अहिले टिकटक बनाउनु लाग्यो, टिकटक।
होइन?
गीत कुन गीत?
ए ल ल ल ल राम्रोसँग।
ए मुस्ताङमा
तिम्रो गीत बजाउनु त्यहाँ खोइ।
This is Khangsar. पुरै विदेश जस्तो देखिया नि होइन त? हिजोसम्म यस्तो थियो त। ल
यता यता यता
ल
एकदम बबाल भ्यू आइरहेछ, सबैजना आउनु होला मनाङ खाङसार, हिउँ परिरहेछ।
हामी थोरुङला जान नपाए नि हामीले यहाँ नयाँ एक्सपिरियन्स गर्दैछौँ हामी हिउँ परेर।
थोराङला जाने प्लान थियो हाम्रो, अब यहाँ हिउँमा बसिरहेछौँ, के गर्नु।
धन्न ल्याएको चिज युज गर्न पाइछु मैले। यस्तो यस्तो चाहिँ बोकेर आउनुपर्छ।
कति लिन्छ यसले?
1000 रुपियाँमा किने मैले त। होइन माथि नजाउँ यार, म जाँदिनँ, नजानु पर्ला।
नजाने?
यो दाइ लास्ट बाटो रहेछ क्या, पहिले धेरै भएको ठाउँमा छिरेर अनि हान्न जानु लागेको रहेछ नि यो दाइ। ल ल ल अब यहाँ अब यहाँ स्नो वार हुँदैछ, क्यामराम्यान आयुषको साथमा खेलाडी 3 जना।
ल एक
ब्रो त्यहाँ छँदै छैन, त्यहाँ छँदै छैन।
ओइ ऊ चाहिँ टेबल मुनि मुनि हो क्या।
त्यहाँबाट यहाँ छ त, यसमा भित्र छ, भित्र।
खायो खायो खायो,
यता फर्किन्छ कहिले खेलिरहेको।
तर मजा आइरह, मजा मजा।
Local of Khangsar said it was good that you returned. So we decided no journey is worth risking our life.
Stories with incomplete है। हामी चाहिँ जान लागेको चाहिँ थोरोङला थियौँ, तर थोरोङलाले यसपालि रुवाइदियो भन्न नि मिल्यो। अब हामी होप नेक्स्ट टाइम चाहिँ हामी कम्प्लिट गर्छौँ होला मेबी। अब कहिले हुन्छ, अब खोइ यहाँ केटाहरू
केटाहरू खोइ यार अब निक्लिसके। अनि त्यही हो, अब एकचोटि अहिले एकछिन फेरि केटाहरूसँग एकचोटि भेट हुन्छ होला, गफ गरौँला। अनि अहिलेको लागि चाहिँ हामी जाँदैछौँ तलतिर, किनकि अब यहाँ 5 दिन जति बन्द भइसक्यो यो थप्पै 5 दिनसम्म नआउँदा नि भयो। सबैतिर हिउँ नै हिउँ छ, हिउँ बाहेक अरू केही छैन। ऊ बाइकहरू सब हिउँले पुरिसक्यो। How you feeling because you have 2 times attempt.
Very cold. Yes, yes. Very sad, but
I think हामीलाई यो खाङसारकै हिउँमा रमा भन्न खोजेको रहेछ, त्यसरी बुझ्नु पर्यो, त्यसरी बुझ्नु पर्यो।
I'm enjoying my very sad, but enjoying this snowfall.
Enjoying जोस् हामीलाई जोस् त्यस्तो नरमाइलो त लागेको त छैन मलाई होइन, तर पनि आफ्नो गन्तव्य पुग्न नपाएको भन्ने कुरा मात्र हो होइन।
तर
त्यो निक्लिन्छ छोडिदियो।
दुईचोटि भइसक्यो, अलिअलि नरमाइलो त लागिछ।
मेरो ब्याग अलिक मोटो भएछ है,
माथिको ठुलो भएको क्या, अलि तल गएर मिलाउला।
घटाउनु मिल्थ्यो होला, ठिकै छ ल। Okay let's go, bye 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 Khangsar, bye bye Suraj, अहिले भेटौँला।
Bye bye, see you.
यस्तो छ यस्तो ल हजुर।
के हो हिमाल चढ्न लाग्यो कि के रे दाइ? सकिन्छ दाइ।
आहा गाइज, हाम्रो चाहिँ यो आधी अधुरो कथा,
च्याङमा सर्छ नि एउटा हानौँ न।
हाम्रो चाहिँ आधी अधुरो कथा। म जाँदै गरेँ ल अगाडि बिस्तारै। हाम्रो आधी अधुरो कथा छ, यसमै रोकिएला जस्तो छ होइन, तर अब कहिलेसम्म रोकिन्छ भन्ने कुरा हो। ठिकै छ, यात्रा भनेकै यस्तै हो, कहिले यस्तै, कहिले कम्प्लिट हुन्छ कहिले हुँदैन, त्यही हो। तर हामीले यहाँको खाङसारको हिउँको मजा लिन पायौँ, त्यही हो। यदि भोलि हिउँ पर्न रोक्यो भने चाहिँ हामी फेरि भोलि रिटर्न ब्याक हुन्छौँ होइन, त्यही हो। अब यहाँ चाहिँ, अब यहाँ हेरौँ न, यहाँ ल यत्रो हिउँ पऱ्यो अनि गएर भयो त होइन, यो हो नि त मेरो नेपाल। ल यत्रो छ यार हिउँ, मेरो नेपाल मेरो नेपाल हो हो,
दाइ तपाईँ गोप्रो अन गरे हो? आइज यता हेर्नु न, यता यता देखाउनु। हेलो, यहाँतिर पनि देखाउनु।
मेरो नेपाल मेरो नेपाल हाम्रो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो भन्दै हामी अर्कोचोटि नै आउँछौँ होइन
प्यारो नेपाल।
दुईचोटि सकिएन, अब तिनचोटिको पालामा पक्कै पनि सकिन्छ कि।
भन्ने ठुलो
दुईचोटि चाहिँ फेल भयो।
आस लिएर आउनुपर्छ हामी। दाइहरू माथि पुगेर आउनु भयो कि?
पुगेर आएको।
ए ठिक भयो त ल।
फर्केको तपाईँहरू
अँ हामी त फर्क्यो दाइ,
फर्केँ अब सकिएन, बन्द
कहाँसम्म आज?
हामी त यहीँ खानसारसम्म हिजो आइपुग्यो।
गरिदियो माथि।
आज कहाँसम्म जाने?
अब आज पिसाङ पुग्छ कि भ्याइन्छ होला, 20 किलोमिटर हो।
पुग्ने भ्याइयो?
बढी बेला आनन्द
ल
ओहो ल
आनाङ हाँस्यो,
पैसा सबै मासियो तिलिचो आएर।
आनाङ हाँस्यो, पैसा मास्यो, बाटो भाँसियो। ल
While returning, dry hills turned white and Blue Lake was frozen. Nature once again reminded us, the world never stays the same, but it's always beautiful. This journey was paused but not finished, but someday this journey will surely be completed.